सभाको पत्रकार सम्मेलनमा म यहाँहरू सबैलाई हार्दिक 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 स्वागत भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय अभिवादन।
धेरै धन्यवाद छ महासचिवज्यूलाई। हुन्छ, अब आजको कार्यक्रमको मुख्य पत्रकारलाई दिनुपर्ने जानकारी अथवा जे छ हाम्रो बिचको एकताको बारेको अनि एकता सम्मेलन हामी कहिले गर्दैछौँ राष्ट्रिय भेला, यसको बारेमा सम्पूर्ण रूपमा जानकारी प्रदान गरिदिनुको निम्ति सायद उहाँले वाचन पनि गरेर सुनाइदिनुहुन्छ हाम्रो माझमा आमूल परिवर्तन रिपब्लिकन पार्टीका अध्यक्ष श्री भरत गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु आजको कार्यपत्र अथवा प्रेस विज्ञप्ति वाचन गरेर राखिदिनुको निम्ति।
आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी हो भदौ 10 गते हुने
यतै राखिदिनुहुन्छ सर, विश्वास सर, सबै यतै राखिदिनुहुन्छ, उयसले टिप्छ राम्रो।
बृहत राजनीतिक पार्टीहरूको बृहत एकता भेलाको लागि जानकारीमूलक जानकारी दिनुको लागि आयोजित पत्रकार सम्मेलनको सभापतित्व गर्नुहुने विगत लामो समयदेखि उत्पीडन, अन्याय, अल्पसङ्ख्यक, गरिब दुखी निमुखाको निम्ति निरन्तर रूपमा आवाज साथै समाजसेवामा दत्तचित्त भएर आफ्नो बढ्दो उमेरको क्रममा पनि निरन्तर सक्रियता आफ्नो शरीरले भ्याएसम्म सक्रियता जनाउँदै गर्नुहुने हाम्रो समाजका वरिष्ठ आदरणीय व्यक्तित्व शिवन पाण्डेज्यू, साथै आमूल परिवर्तन सेवा पार्टी र संयुक्त नागरिक रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टीको यो संयुक्त भेलाको दुवै पार्टीका अध्यक्षज्यू, साथै सल्लाहकारज्यूहरू, वरिष्ठ नेता, दुवै पार्टीको उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, उपमहासचिव, सचिवज्यूहरू, यहाँहरू सबैलाई र विशेष गरी पत्रकार मित्रहरूलाई अभिवादन भन्न चाहन्छु। हामीलाई थाहा छ नेपालमा करिब 100 भन्दा माथि राजनीतिक पार्टीहरू हुनुहुन्छ र कामै नपाएर पार्टी खोल्या हुन् कि के के नै हुन्छ कि भन्ने मान्छेलाई कहिलेकाहीँ वितृष्णा पनि हुनसक्छ। हामीलाई थाहा छ 4 साल करिबदेखि नै यो देशको आमूल परिवर्तनको लागि विभिन्न तह र तब्काबाट, चरणबाट आन्दोलनहरू गर्दै देशलाई समृद्ध बनाउने, सबै खालको विभेद, अन्याय, अत्याचारलाई अन्त्य गर्ने भनेर थुप्रै खालका राजनीतिक पार्टीहरू त्यो बेलादेखि नै सुरुवात भएका हुन् र अहिले नेपालमा विशेषतः दुईटा नेपाली काङ्ग्रेस र कम्युनिस्ट घटकहरूको बाहुल्यता यो देशमा छ र सङ्घर्षका क्रममा यो देशबाट राजतन्त्र 270 वर्षको राजतन्त्र खत्तम भएर गणतन्त्र स्थापना भइसकेको छ। त्यो पनि अब धेरै दशकहरू हुन लाग्यो। यो क्रममा अहिलेसम्म पनि देश र जनताले जे चाहना र इच्छा राख्नुभएको थियो त्यो भन्नको लागि भनिएको, बोल्नुको लागि बोलिएको, छाँट्नुको लागि छाँटिएको, गर्नु भन्नको लागि भनिएको भन्ने मात्रै भाष्य भएको छ र आज लाखौँको सङ्ख्यामा युवाहरू बेचिएका छन् र देश अन्याय, अत्याचार, विभेद, थिचोमिचो निरन्तरमा जनताले भोगिरहेकै छ र गरिबी झन्झन बढ्दैछ, नवधनाढ्यहरूको उदय पनि भइरहेको छ। यो सबै प्रसङ्गलाई हेर्दाखेरि किन हरेक राजनीतिक पार्टीको दर्शन सिद्धान्त सबै राम्रो हुँदाहुँदै पनि किन त्यसले मूर्त रूप लिन सकेन भन्ने एउटा ठुलो प्रश्न छँदै थियो। अब त्यसको डिटेलमा त म भन्न चाहन्न, तर युरोप, अमेरिका लगायतका देशहरूमा हामीले हेऱ्यौँ भने आज जति पनि हाम्रा छोरा, नाति, भाइ भतिजा जसकै घरमा सोध्नुहोस्, मेरो छोरो कहाँ छ, अस्ट्रेलिया, युरोप छ, कहाँ छ, अमेरिका छ भन्ने खालको माहौल किन बन्यो होला भन्ने कुरा चाहिँ कसै पनि डिटेलमा जान चाहँदैन। वास्तवमा हामीले बुझ्नुपर्छ विश्वमा आज पनि, आज पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ, पत्रकारिताको विषयको कुरा गरौँ, टेक्नोलोजीको कुरा गरौँ, विज्ञानका कुरा गरौँ, विकासका कुरा गरौँ, मानवाधिकारका कुरा गरौँ, समान न्यायका कुरा गरौँ, सबै खालको उपलब्धि त्यसको जरो चाहिँ के हो भनेर मान्छे नखोज्नु आफ्नो ठाउँमा छ, तर सबै कुराको जरो चाहिँ हृदयमा इमान्दारिता नै हो। अनि त्यो इमान्दारिता चाहिँ कसरी आउँछ भन्दा त त्यागले पनि हुँदैन, दर्शन पनि खासमा चाहिँ भित्र पनि एउटा चिज चाहिन्छ। त्यो चिज हामीलाई चाहिँ थाहा छ, त्यसमा धेरै म डिटेलमा जान चाहन्न। तर हामीलाई यो पार्टी एकीकरण गर्दै गर्दा, हामीले पार्टी सुरुवात गर्दै गर्दा हामीलाई के लाग्यो भने साँच्चै हृदयमा मलाई अदृश्यमा अँध्यारो पनि कसरी देख्छ र त्यहाँ हिसाब दिनुपर्छ भन्ने खालको मन र जनता चाहिँ साँच्चै जनताको सेवा गर्नु चाहिँ भगवानको सेवा गर्नु हो, ईश्वरको सेवा गर्नु हो भन्ने खालको विचार राख्ने त्यस्तो खालको साँच्चै त्यसलाई आत्मसात गर्ने नेतृत्व यदि देशले पाउँथ्यो भने यो देश पनि युरोप र अमेरिका जस्तो हुन सक्ने रहेछ भन्ने कुरा हामीले बुझेको कारणले गर्दा हामीले हाम्रो तर्फबाट गर्न सक्ने, अब धेरै पैसा भएर भ्रष्टाचार गरेर कोही के गरेर अब कहाँ फालौँ भनेर होइन, तर देश र जनताको आवश्यकतालाई मध्यनजर गरेर हामीले पार्टी अभियानहरू चलाउँदै गर्दा आज हामी एउटा लामो सङ्घर्षदेखि तिन चारवटा पार्टीहरू मिल्दै गरेर आउँदै गरेको एउटा पार्टी र विगत 8 वर्षदेखि निरन्तरमा जनताको आवाजहरूलाई, अल्पसङ्ख्यकको आवाजहरूलाई, गरिब दुखीहरूको आवाजहरूलाई, दलित हेल्पिएका मिचिएका मानिसको आवाजहरूलाई, विदेशमा बेचेका जनको आवाजहरूलाई निरन्तर आवाज बुलन्द गर्दै गर्ने आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी, यो दुईटा एकीकरण हुँदै गर्दा मान्छेलाई लाग्छ होला ए सानो सानो पार्टीहरू एक हुँदै गर्दा होइन। यो देशमा 30-40 लाख आज